मानिस स्वभावले स्वार्थी हुन्छ, जसको कारणले गर्दा हाम्रो प्रार्थना पनि प्रायः जसो स्वार्थी प्रार्थना हुन्छ। हामीले आफ्नो लागि प्रार्थना गर्छौँ, आफ्नो परिवारको लागि प्रार्थना गर्छौँ, तर अरूको लागि हामी कहिल्यै पनि प्रार्थना गर्दैनौँ। त्यसै गरी हामीले सेवा गर्दा पनि आफ्नै नाम, सम्मान, मानको लागि सेवा गर्दछौँ, तर अरूलाई सेवा गर्ने उद्देश्यले सेवा गरिरहेका हुँदैनौँ। निर्णय गर्दा पनि हामी प्रायः जसो आफैलाई केन्द्रबिन्दुमा राखेर आफूलाई फाइदा हुने प्रकारले हामीले निर्णय गर्दछौँ। यी सबै कुरा स्वार्थ हुन्। क्रिस्चियन जीवनको केन्द्रमा हामीले आफैलाई राख्नु हुँदैन, तर येशू ख्रीष्ट र अरूलाई राख्नुपर्ने हुन्छ। किनभने हामी आफ्नै निम्ति जिउन होइन, तर येशू र अरूहरूको निम्ति जिउनको लागि बोलाएका हौँ। यसकारण तपाईँ हामी स्वार्थबाट बच्नु पर्दछ। स्वार्थ भनेको के हो त? आफूलाई केन्द्रमा राख्ने सोच स्वार्थ हो। अरूको भन्दा आफ्नै हित मात्र खोज्नु, परमेश्वरको इच्छा भन्दा माथि आफ्नो इच्छालाई प्राथमिकतामा राख्नु, त्यति मात्र होइन, स्वार्थ भनेको आफ्नै फाइदा खोज्नु पनि हो। चाहे जसरी भए पनि हामी आफ्नो फाइदा खोज्दछौँ, अरूको हानि होस् कि नहोस् हामीलाई मतलब हुँदैन। जसरी भए पनि हामीले आफ्नो फाइदा र हितलाई खोजिरहेका हुन्छौँ। फिलिप्पी 2:3 यसरी लेखेको छ, स्वार्थ वा अहंकारमा केही नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठाना भनेर।
नगर तर
हामीले स्वार्थबाट अथवा अहंकारबाट प्रेरित भएर केही पनि गर्नु हुँदैन। नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान्नुपर्छ। हामीले गर्ने हरेक कुराहरू प्रायः जसो स्वार्थबाट प्रेरित भएका हुन्छन्। मैले अगाडि नै भने, हामीले प्रार्थना पनि स्वार्थी प्रार्थना गरिरहेका हुन्छौँ। आफ्नो लागि मात्रै गर्छौँ, आफ्नो परिवारको लागि प्रार्थना गर्छौँ, तर अरूको लागि प्रार्थना गर्दैनौँ। यसरी गरेको प्रार्थनाको सुनवाई हुँदैन। त्यति मात्र होइन, हामीले गर्ने सेवाकाई पनि स्वार्थबाट प्रेरित भएको हुन सक्छ। हामीले आफ्नै नाम, शान, सम्मान बढाउने हिसाबले सेवाकाई गरिरहेका छौँ भने यो सेवाकाई पनि स्वार्थबाट प्रेरित हुन्छ। यसकारण हामीले स्वार्थबाट प्रेरित भएर केही काम पनि गर्नु हुँदैन, बरु अरूको हितलाई केन्द्रमा राखेर अरूको सेवा गर्ने उद्देश्यले हामीले हरेक कुराहरू गर्नु पर्दछ। यसकारण तपाईँले स्वार्थबाट प्रेरित भएर केही पनि नगर्नुहोस्। हरेक कुरा चाहिँ अरूको फाइदाको लागि, अरूको हितको लागि हामीले गर्नुपर्दछ। यहाँ अगाडि लेखेको छ, नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान भनेर। यसकारण हामीले आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान्नु जरुरी छ। जुन व्यक्ति घमण्डी छ उसले आफूलाई मात्रै श्रेष्ठ ठान्छ, अरूलाई श्रेष्ठ ठान्दैन। तर तपाईँ आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान्नुहुन्छ भने तपाईँ नम्र व्यक्ति हो भन्ने कुरा पनि प्रमाणित हुन्छ। के तपाईँलाई थाहा छ तपाईँभन्दा श्रेष्ठ व्यक्तिहरू थुप्रै यस संसारमा छन् भनेर? तर हामीले प्रायःजसो आफूलाई श्रेष्ठ ठान्छ, अरूलाई महत्त्व दिँदैनौँ। हामीले अरूलाई श्रेष्ठ ठान्नु पर्दछ। तपाईँ कुनै एक क्षेत्रमा श्रेष्ठ हुन सक्नुहुन्छ, तर अर्को भाइ वा व्यक्ति त्यो अर्को क्षेत्रमा तपाईँभन्दा श्रेष्ठ हुन सक्छ। अब हामीले आफ्नै हित मात्र होइन, तर अरूका हितलाई पनि हेर्नुपर्छ है। हामीले आफ्नै हित मात्र खोज्दछौँ, आफूलाई केन्द्रमा राखेर काम गर्छौँ भने हामी स्वार्थी छौँ भन्ने कुराहरू प्रमाणित हुन्छ। तर अरूको हितलाई हामी केन्द्रमा राखेर हरेक कुरा गर्दछौँ भने हामी निस्वार्थी छौँ भन्ने कुरा पनि प्रमाणित हुन्छ। यसकारण आफ्नै हित मात्र नखोज्नुहोस्, अरूका हितलाई पनि हेर्नुहोस्। मत्ती 22:39 यसरी लेखेको छ, आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर भनेर। परमेश्वरले तपाईँ हामीलाई आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर्नको लागि बोलाउनु भएको हो। यसकारण तपाईँले अरूलाई प्रेम गर्नुपर्छ, अरूको सेवा गर्नुपर्दछ। जसरी तपाईँले आफूलाई वास्ता गर्नुहुन्छ, त्यसै गरी तपाईँले अरूको वास्ता र फिक्री गर्नुपर्दछ। किनभने वचनले भन्छ आफ्नो छिमेकीलाई हामीले आफूलाई झैँ प्रेम गर्नुपर्छ।
स्वार्थी व्यक्तिले
आफूलाई मात्र प्रेम गर्छ, अरूलाई प्रेम गर्दैन। तर निस्वार्थी व्यक्तिले आफूलाई जस्तै अरूलाई पनि प्रेम गर्छ। यसकारण तपाईँ हामी निस्वार्थ भएर आफूलाई जस्तै आफ्नो छिमेकीलाई पनि प्रेम गर्नुपर्छ। याकुब 3:16 यसरी लेखेको छ, किनकि जहाँ डाँडा स्वार्थपूर्ण अभिलाषा हुन्छ त्यहाँ भाँडभैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ भनेर। जब मानिसहरू स्वार्थी हुन्छन् त्यहाँ चाहिँ भाँडभैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ भनेर बाइबलले बताउँछ। यसकारण तपाईँ हामी स्वार्थबाट बच्नु पर्दछ। किन थाहा छ, स्वार्थी व्यक्तिले जहिले पनि आफूलाई केन्द्रमा राख्छ, आफ्नै फाइदा खोज्दछ, जसको कारणले गर्दा त्यो व्यक्ति अरूसँग मिल्न सक्दैन। त्यो व्यक्ति जहाँ जान्छ ऊ चाहिँ झैझगडा गर्छ, भाँडभैलो मच्याउने काम चाहिँ उसले गर्दछ। यसकारण तपाईँ हामी सचेत हुनुपर्छ। यदि तपाईँ पनि स्वार्थी अभिलाषा छ भने तपाईँले त्यसलाई त्याग्नु पर्यो। आज विश्वासीहरू स्वार्थी भएको कारणले गर्दा मण्डली फुटिरहेको छ, परिवार फुटिरहेको छ। यसकारण तपाईँ हामी स्वार्थी अभिलाषाबाट बच्नु पर्दछ। के तपाईँलाई थाहा छ स्वार्थीहरू परमेश्वरको राज्यको हकदार बन्ने छैनन् भनेर? गलाती 5:19 यसरी लेखेको छ, पाप स्वभावका कामहरू प्रत्यक्ष छन् जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाह, पियक्कड़पन, मोजमजा र यस्तै अरू, जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु, अघि पनि दिएको हुँ। जसले यस्ता कामहरू गर्छन् परमेश्वरको राज्यको हकदार बन्ने छैनन् भनेर यहाँ लेखेको छ। यसकारण स्वार्थी व्यक्तिहरू परमेश्वरको राज्यको हकदार बन्ने छैनन्। अन्तिम समयमा थुप्रै विश्वासीहरू पनि स्वार्थी हुँदै गइरहेका छन्। उनीहरूले अरूको मतलब गर्दैनन्, अरूको वास्ता गर्दैनन्, अरूको हितलाई खोज्दैनन्, आफ्नै मात्र हित खोजिरहेका हुन्छन्। यसकारण तपाईँ हामी सचेत हुनुपर्छ। यसकारण तपाईँ हामीमा स्वार्थ छ भने हामीले पश्चाताप गरेर प्रभुतिर फर्कौँ, ताकि हामी परमेश्वरको राज्यको हकदार बन्न सकौँ। बाइबलमा स्वार्थले गर्दा थुप्रै व्यक्तिहरू पतन भएको कुराहरू हामी पढ्न पाउँछौँ।
यहूदा चाहिँ येशूका 12 चेलाहरूमध्ये एउटा चेला थियो। उसले 30वटा चाँदीको सिक्कामा आफ्नो गुरुलाई पक्राइदिएको थियो। ऊ येशूको चेला भए तापनि उसमा भएको स्वार्थ र लोभको कारणले गर्दा उसले आफ्नो स्वामीलाई 30वटा चाँदीको सिक्कामा बेचिदियो, जसको कारणले गर्दा ऊ चाहिँ परमेश्वरको राज्यको हकदार बन्न सकेन। यसकारण तपाईँ हाम्रो लागि यो डरलाग्दो चेतावनी हो। पुरानो नियममा लोतको बारेमा तपाईँले पढ्न सक्नुहुन्छ। अब्राहम र लोतका गोठालाहरूको जब झैझगडा हुन्छ, अब्राहमले लोतलाई तिमी कुन ठाउँमा जान चाहन्छौ रोज भनेर उनले भन्दछन्। लोतले चाहिँ आफूलाई फाइदा हुने जमिन चाहिँ रोजेको थियो कि, जुन चाहिँ एर्दनको मैदान हो। तर पनि त्यस ठाउँमा पस्दाखेरि उसले पछि ठुलो समस्या चाहिँ बेहोर्नु परेको कुराहरू हामी बाइबलमा पढ्न पाउँछौँ। लोतले त बरु अब्राहमलाई भन्नुपर्ने हो, म त तपाईँको भतिजा हो, बरु तपाईँले रोज्नुहोस्, तपाईँ बेस्ट ठाउँमा बस्नुहोस् भनेर। तर उसले त्यो भनेन, बरु उसले चाहिँ सबैभन्दा बेस्ट ठाउँ रोजेर आफ्नो स्वार्थलाई देखाएको थियो कि, जसको कारणले गर्दा उसले पछि समस्या भोग्नु परेको पनि थियो। यसकारण तपाईँ हामी सचेत हुनु पर्दछ। यसकारण स्वार्थ चाहिँ एकदमै डर लाग्छ, यसबाट तपाईँ हामी बच्नु पर्दछ। अब कसरी बच्न सक्छौँ भन्ने कुराहरू हामी हेर्नेछौँ। पहिलो चाहिँ उसको बाटोलाई अनुसरण गर्नुहोस्। आफूलाई दिनदिनै इन्कार गर्नु पर्यो, यो स्वार्थलाई इन्कार गरेर जिउनु पर्दछ। स्वार्थी अभिलाषा आउँदाखेरि त्यसलाई हटाएर अरूकोलाई सेवा गर्ने, अरूको हित खोज्ने कुराहरूमा हामी लाग्नु पर्यो। दोस्रो चाहिँ अरूको सेवा गर्नुहोस्। येशू पनि मानिसको सेवा गर्नको लागि आउनुभयो, तपाईँ हामीले पनि अरूको सेवा गर्नुपर्दछ। आफ्नै मात्र सेवा गर्ने होइन कि अरूको सेवा गर्नुपर्दछ। तेस्रो चाहिँ पवित्र आत्माले भरिपूर्ण हुनुपर्दछ। पवित्र आत्माले हामीलाई स्वार्थी होइन तर प्रेमिलो व्यक्ति बन्नलाई मद्दत गर्नुहुन्छ। यसकारण तपाईँ हामी पवित्र आत्माले भरिनु जरुरी छ। पवित्र आत्मासँग सहायता माग्यो भने उहाँले हामीलाई निस्वार्थ भएर अरूलाई सेवा गर्नको लागि, हरेक काम गर्नको लागि सहायता गर्नुहुन्छ। यसकारण हामीले बुझ्नुपर्ने कुरा यो कि स्वार्थ हाम्रो आत्मिक जीवनको दुश्मन हो। यसबाट तपाईँ हामी बच्नुपर्छ। परमेश्वरले हामीलाई अरूलाई प्रेम गर्न, अरूको सेवा गर्न बोलाउनु भएको। यसकारण हामीले अरूलाई प्रेम गर्ने, अरूको सेवा गर्ने, अरूको हितलाई प्राथमिकता राखेर हरेक काम गर्नुपर्दछ है। हस्, यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियो भेट्नेछु। यहाँहरू सबैलाई जय मसीह।